चाहिँ थुक चाटेर मटाउने गरेका छन्। तर यो देशलाई खाडलमा पार्ने युवाको खेल भइराखेको छ, युवतीको खेल भइराखेको छ। तपाईँ एउटै कुरा गर्नुहोस् न, कुनै पनि होटल व्यवसायमा जानुहोस्, कुनै पनि गाडीमा चढ्नुहोस्, नेपाली गाना, नेपाली संस्कारको गाना कहिल्यै बज्दैन, विदेशी गाना बज्छ। विदेशीमा नप्छु। तपाईँको टिकटकमा विभिन्न ठाउँमा चाहिँ विदेशी प्रकारका लुगा लगाएर चाहिँ आफ्नो अङ्ग प्रदर्शन गर्छन्। यस्तो प्रकारको रूपले एउटा के देखिन्छ भने आतङ्कको सिर्जना देखिन्छ, हिंसाको सिर्जना देखिन्छ। त्यस कारणले धुर्मुस सुन्तली फाउन्डेसनले के गर्नु पर्यो भने पहिलो कुरा हामीलाई जग्गा कहाँ छ त्यो देखाउनु पर्यो। पहिलो कुरा लालपूर्जा देखाएर त्यसमा त्यो अहिलेसम्म धुर्मुस सुन्तलीले क्रिकेट खाएर आउनु भएको छ। अध्ययन गर्न त जाने हो नि त, त्यहाँ त अध्ययन गर्न जाने ठाउँलाई चाहिँ तपाईँको खेलकुद मैदान बनाइसकेपछि कुनै डाँडा पाखामा पनि गराउन सकिन्थ्यो, कुनै चाहिँ अलिकति पानीहरू नभएको अलिक सुक्खा भएको ठाउँमा त्यो ठाउँमा पनि टेन्डर आह्वान नगरिकन जुन प्रकारको चाहिँ मेयरले किन यस्तो खेल खेले, त्यहाँको स्थानीय सरकारले किन यस्तो खेल खेल्यो, कि त प्रधानमन्त्रीलाई गिराउनको लागि खेलेको हो कि एमाले सिध्याउनको लागि खेलेको हो कि काङ्ग्रेस सिध्याउन लागि खेलेको हो कि भनौँ विभिन्न प्रकारका माओवादी सिध्याउनको लागि खेलेको।
स्वागत छ यहाँलाई।
नमस्ते।
जस्तो तपाईँ लगातार रङ्गशालाको विरुद्धमा उत्रिँदै आउनुभएको छ, तर निर्माणको क्रम चाहिँ जारी छ क्या रङ्गशालाको, र उहाँहरूले बनाइराख्नु भएको छ, जनताले सहयोग गरि नै राख्नु भएको छ, तपाईँहरू विरोध गर्न लागि नै राख्नु भएको छ।
हजुर, निर्माण भन्नाले यो सरकारले गर्ने निर्माण हो। सरकारले गर्ने निर्माणमा एउटा व्यक्ति संस्थालाई दिन हुँदैन र धुर्मुस सुन्तली फाउन्डेसनलाई एउटा बदनाम गर्ने खेल गरेको जस्तो मलाई लागेको छ। राजनीति खिचातानी भएको छ धुर्मुस सुन्तलीलाई। र अर्को कुरा के भने जुन धुर्मुस सुन्तली फाउन्डेसनले त्यो जग्गा कसको नाममा थियो, त्यो जग्गा चाहिँ यो क्रिकेट मैदान बनाउनलाई चाहिँ अघि नै छ कि छैन, यसमा वाद विवाद छ कि छैन भन्ने कुरा धुर्मुस फाउन्डेसन र त्यहाँका पदाधिकारीहरूले त्यो कुरा सोच्नु पर्थ्यो। त्यस कारणले नसोचेको कारणले गर्दाखेरि राजनीतिको खिचातानी गरेर राजनीतिको कुरा गरेर चाहिँ द्वन्द्वको स्थितिमा लाने कार्य भइराखेको छ। र म धुर्मुस सुन्तली फाउन्डेसनलाई के भन्न चाहन्छु भने धुर्मुस सुन्तली फाउन्डेसनले जुन प्रकारको एउटा कृषि विद्यालयको चाहिँ जग्गा लिएर उहाँले चाहिँ त्यो जग्गा कहाँ दिएको हो त, त्यो नगरपालिकाको मेयरले, त्यो चाहिँ स्थानीय सरकारले त्यो जग्गा चाहिँ फलाना ठाउँमा दिएको छ भनेर अहिलेसम्म लालपूर्जाको सार्वजनिक नआएको कुरा।
त्यो जग्गा तपाईँको यो ठाउँमा दिएको छ भन्ने सार्वजनिक आयो भने तपाईँहरू चुप लाग्नुहुन्छ? त्यसो भए
सार्वजनिक आइसकेपछि, अब त्यो सार्वजनिक आइसकेपछि त्यो पहिला जग्गा लिँदाखेरि के कुरा गर्नु पर्थ्यो भने त्यहाँको जुन स्थानीय सरकार हो, त्यहाँका स्थानीयवासीहरू भए, जुन प्रकारको चाहिँ भनौँ एउटा चाहिँ विद्यार्थी पढ्ने घरलाई त्यो घर बनाउने पनि त्यो क्रिकेट मैदानको बनाउने व्यक्ति संस्थाले चाहिँ त्यो बनाइदिनुपर्छ। जुन एउटा विद्यार्थी पाठन पठन गर्नेलाई चाहिँ त्यसलाई नष्ट गर्ने हो भनेदेखि नेपालको एउटा मौलिकता, नेपालको एउटा चाहिँ कृषि चाहिँ कार्यालय भन्ने छन्, कृषि संस्था भन्ने छन्, कृषि सम्बन्धी विभिन्न प्रकारका उत्पादन गर्नेहरू कृषि संस्था खोलेर राखेका छन्। त्यस्ता संस्थाको पनि आवश्यकता परेन, कृषि संस्कृति मन्त्रीको पनि आवश्यकता परेन नि त। अब यो सबै कृषिको सम्बन्धीहरू चाहिँ सबै नष्ट गर्दै जाने हो भने अब खेलकुद एउटा त्यो क्रिकेट मैदानको चाहिँ एउटा संस्था खोल्यो हो, क्रिकेट मैदानको एउटा प्रधानमन्त्री बनायो, मन्त्री बनायो हो। त्यस कारणले गर्दाखेरि कृषिमा लागेको जुन प्रकारको कृषि विकास मन्त्रीज्यू हुनुहुन्छ, म उहाँ मन्त्रीज्यूको ध्यानाकर्षण गराउन चाहन्छु, उहाँलाई म ध्यानको केन्द्रित गराउन चाहन्छु कि हाम्रा बालबच्चाहरू त्यहाँबाट पढेर, त्यहाँबाट शिक्षा दीक्षा लिएर नेपालमा पनि कृषिको चाहिँ कार्यक्रम गर्न सक्छन्, विदेशमा गएर पनि कृषि चाहिँ काम गरेर चाहिँ रोजगारी पाउन सक्छन्। यहाँ चाहिँ एकजना दुईजना चारजना चाहिँ नेतागणहरूको चाहिँ क्रिकेट मैदानमा ती बालबच्चाहरूले खेल्न पाउलान्, त्यहाँ पनि तानाशाही हुन्छ भोलि चाहिँ क्रिकेट मैदान बनिसकेपछि त्यहाँ पनि चाहिँ तपाईँको तानाशाही गर्न खोजेको छ।
देशको नाम अन्तर्राष्ट्रिय क्षेत्रमा चिनाउने, नेपाललाई अन्तर्राष्ट्रिय क्षेत्रमा चिनाउन सफल क्रिकेट खेललाई चाहिँ व्यवस्थित गर्नको लागि एउटा रङ्गशाला बन्दैछ, तपाईँहरूको यत्रो रोइलो किन?
यत्रो रोइलोको किन होइन, कृषि भनेको यस्तो प्रकारको मानवता चोलाहरूदेखि लिएर सबैलाई एउटा भोजन त मिल्ने ठाउँ हो। भोजन उत्पादन गर्ने कि तपाईँको क्रिकेटको बल हालेर क्रिकेट हालेर तपाईँ अगाउनुहुन्छ?
तपाईँ एउटा खेलकुद मैदान यहाँ काठमाडौँमा पनि छ, यहाँ काठमाडौँमा टुडी खेल खाली छ त, त्यो किन बनाउन सकिएन क्रिकेट मैदान? काठमाडौँ नजिकै यहाँ यतातिर फुटबल ग्राउन्ड भयो, यतातिर क्रिकेट मैदान त बनाउन सकिन्थ्यो नि त। काठमाडौँको खुल्ला मञ्च खाली छ, त्यो खुल्ला मञ्चमा चाहिँ धुर्मु सुन्तली फाउन्डेसनले त्यसलाई चाहिँ गर्ने भनेर किन गरेन त? त्यस कारणले त्यहाँ गर्नु एउटा के गरियो भने चाहिँ उपमेयर पनि तपाईँको चाहिँ प्रचण्ड 10 वर्ष युद्धमा आएको माओवादी पर्यो, अनि त्यहीँबाट उठेका प्रचण्डज्यू पनि त्यहीँबाट उठ्नु भएको, त्यही कारणले गर्दा धुर्मु सुन्तलीको फाउन्डेसनलाई दिउँ। यसमा राजनीति चलखेल गरेर चाहिँ एउटा चाहिँ भनौँ यो भनौँ एउटा राजनीतिकरणलाई चाहिँ सिद्ध्याउनको लागि एउटा गोली हानेको हो भन्ने कुरा पनि यस प्रकारले पनि हामीले महसुसता गरेका छौँ। यस प्रकारको पनि भाव हुन सक्छ, प्रचण्डलाई सिद्ध्याउन या चाहिँ अहिलेको मेयरलाई सिद्ध्याउन या चाहिँ स्थानीय सरकारलाई सिद्ध्याउन यी त कि त खड्गप्रसाद प्रधानमन्त्रीज्यूलाई सिद्ध्याउन, यो विभिन्न प्रकारका तानाशाही हुन सक्छ। यसमा तानाशाही राजनीति भयो हो, बन्नुपर्छ, नबन्नु भनेको होइन। त्यो जुन प्रकारको कृषिलाई चाहिँ जग्गा दिएको कहाँ छ त्यो सत्यता देखाउनु पर्यो, त्यहाँ भवन बनाइदिनु पर्यो। हाम्रा बालबच्चा कहाँ पढ्न जाने त? गरिबको सन्तान त विदेश इन्डियामा पढ्न सक्दैन, अमेरिका अस्ट्रेलिया गएर त कृषि चाहिँ पढेर आउन सक्दैन। विदेशीका केही बालबच्चाहरू पनि यो ठाउँमा आएर पढेर जान्थे। यो ठाउँमा त्यो प्रकारको शिक्षा थियो, त्यो प्रकारको भावनाको एउटा परिवेशलाई विभिन्न प्रकारका विद्यार्थी
तपाईँले विगतको अन्तर्वार्ताभन्दा सर्लक्कै कुरा फेर्नुभयो। पहिला बन्नै हुँदैन भन्नुहुन्थ्यो, अब चाहिँ बन्नुपर्छ भन्दै हुनुहुन्छ।
होइन बन्नुपर्छ भनेको के भने त्यो जग्गा कहाँ छ, जग्गा देखाइदिनु पर्यो नि त। नबनाउनु भनेको होइन, बनाउनु, तर त्यहाँ त्यो बनाउनुभन्दा पहिला कृषिमा पढ्ने ती बालबच्चालाई घर बनाइदिनु पर्यो। त्यो संस्थाले जुन धुर्मु सुन्तली फाउन्डेसन संस्थाले छ त्यो बनाउनु पर्यो। त्यो बनाउँदैन भनेदेखि क्रिकेट मैदान बनाउन दिँदैनौँ, त्यो बनाउनु भएन। किनभने हाम्रा बालबच्चा पढ्ने ठाउँ भएन, हाम्रो बालबच्चाले शिक्षा दीक्षा लिने ठाउँ भएन भने अनि कसको बालबच्चा चाहिँ कृषिमा पढ्ने? अनि कृषिको उत्पादन गरेर धुर्मु सुन्तलीले के क्रिकेट खाएर अगाउनु भएको छ अहिलेसम्म? अहिलेसम्म धुर्मु सुन्तलीले क्रिकेट खाएर अगाउनु भएको छ? म धुर्मु सुन्तली फाउन्डेसनलाई सोध्न चाहन्छु, उहाँको छोरीलाई तपाईँको
खै त्यो त उब्जनीको लागि अथवा खेती गर्नको लागि प्रयोग भएको जग्गा होइन, त्यो कृषि अनुसन्धानको लागि अथवा घाँसे मैदानको लागि प्रयोग गर्ने जग्गा भनेर किनिएको जग्गा हो, होइन?
कृषि अनुसन्धान गर्नको लागि त्यहाँ बालबच्चा पढ्न त जाने हो नि त, कृषिको अध्ययन गर्न त जाने हो नि त। त्यहाँ त अध्ययन गर्न जाने ठाउँलाई चाहिँ तपाईँको खेलकुद मैदान बनाइसकेपछि कुनै डाँडा पाखामा पनि गराउन सकिन्थ्यो, कुनै चाहिँ अलिकति पानीहरू नभएको अलिक सुक्खा भएको ठाउँमा त्यो ठाउँमा पनि बनाउन सकिन्थ्यो नि त क्रिकेट मैदान भनेको त। कुनै विकट ठाउँमा लगेर बनायो भने त्यहाँको विकास हुन्थ्यो नि त। तर यहाँ विकासको नाउँमा एउटा त कृषि, एउटा चाहिँ भनौँ उत्पादन गर्ने, विद्यार्थी उत्पादन गर्ने करोडौँ हुन्छ नि त। क्रिकेट मैदानमा कतिजना खेल हुन्छ? तपाईँले अझै अहिलेसम्म काठमाडौँ फुटबल ग्राउन्ड बनाएको छ, वर्ष वर्षमा अरबौँ रुपियाँ खर्च हुन्छ, त्यहाँबाट उत्पादन भएर त्यहाँबाट चाहिँ नाफा भएको के आयो त अहिलेसम्म? कसले के पायो त जनताले त्यहाँबाट? त्यस कारणले गर्दा म यो भन्न चाहन्छु कि अहिले खेलकुद मैदानका कुरा गर्छन्, अहिलेका युवा युवती भनेको विदेशीको दास, विदेशीको चाहिँ थुक चाटेर मटाउनी गरेका छन्। तर यो देशलाई खाडलमा पार्ने युवाको खेल भइराखेको छ, युवतीको खेल भइराखेको छ। तपाईँ एउटै कुरा गर्नुहोस् न, कुनै पनि होटेल व्यवसायिकमा जानुहोस्, कुनै पनि गाडीमा चढ्नुहोस्, नेपाली गाना, नेपाली संस्कारको गाना कहिल्यै बज्दैन, विदेशी गाना बज्छ, विदेशीमा नच्छु। तपाईँको टिकटकमा विभिन्न ठाउँमा चाहिँ विदेशी प्रकारका लुगा लगाएर चाहिँ आफ्नो अङ्ग प्रदर्शन गर्छन्। यस्तो प्रकारको रूपले एउटा के देखिन्छ भने आतङ्कको सिर्जना देखिन्छ, हिंसाको सिर्जना देखिन्छ। त्यस कारणले धुर्मु सुन्तली फाउन्डेसनले के गर्नु पर्यो भने पहिलो कुरा हामीलाई जग्गा कहाँ छ त्यो देखाउनु पर्यो। पहिलो कुरा लाल पूर्जा देखाएर त्यसमा त्यो कहाँनिर हो त्यो जग्गा, त्यहाँ गएर निरीक्षण गरेर त्यहाँनिर कृषिको लागि हुन्छ कि हुँदैन उपभोक्ता, नहुने हो भने त्यो चाहिँ त्यहाँ लगेर क्रिकेट मैदान त्यहाँ बनाओस्, अनि त्यहाँ चाहिँ जहाँ कृषिको छ त्यहीँ चाहिँ राख्नुपर्छ। अहिलेसम्म तपाईँको धुर्मु सुन्तली फाउन्डेसन एउटा क्रिकेट मैदान बनाउने भनेर पास गरेको जग्गा छैन। वाद विवादमा परेको जग्गा, कसैको वाद विवादमा परेको जग्गा मैले किनेँ भने म त सोह्रै आना फसेँ नि त, मेरो पैसा क्लोज भयो। त्यस कारणले गर्दा अहिलेसम्म धुर्मु सुन्तलीले विभिन्न आमा बुबाहरूबाट, विदेशी भाइ बहिनीहरूबाट चाहिँ पैसा उठाएको पैसा अहिलेसम्म हिसाब किताब पारेसीले देखाएको छैन। कुनै पनि मिडियामा राखेर, मैले तपाईँहरूकै मिडियामा भनेको छु कि उहाँले हिसाब किताब पारेसीले देखाउनु पर्यो र टेन्डर आह्वान गर्नु पर्यो। धुर्मु सुन्तली मात्र फाउन्डेसनलाई किन दियो त?
टेन्डर आह्वान नगरिकन जुन प्रकारको चाहिँ मेयरले किन यस्तो खेल खेले, त्यहाँको स्थानीय सरकारले किन यस्तो खेल खेल्यो? कि त प्रधानमन्त्रीलाई गिराउनको लागि खेलेको हो कि एमाले सिध्याउनको लागि खेलेको हो कि काङ्ग्रेस सिध्याउन लागि खेलेको हो कि भनौँ विभिन्न प्रकारका माओवादी सिध्याउनको लागि खेलेको हो कि? त्यस कारणले गर्दा हामीले सोच्नुपर्छ, गम्भीरता सोच्नुपर्छ। देशलाई खाडलमा बनाएर देशको संस्कारलाई मासेर यो रणनीति राजनीति गर्ने हो भनेदेखि राजनीतिक कर्मीहरू सबै पलायन हुन्छन् भनेको छु मैले। विश्व जगतबाट
किन टेन्डर आह्वान गर्न खोज्नु भएको भन्दा धुर्मुस एउटा समाजसेवी हो, ठेकदार होइन नि, उसले समाजसेवा गर्न खोज्छ
ऊ त ठेकदार हो नि त। उसले जुन प्रकारको समाजसेवी हो भनेदेखि उसले संस्था नखोलिकन समाज सेवा गर्नु पर्थ्यो। संस्था खोलिसकेपछि ऊ त ठेकदार हो, टेन्डर हो। टेन्डर भइसकेपछि उसले जसले टेन्डर खोल्नुपर्छ भनेको किन ऊभन्दा सस्तोमा कसैले बनाउँछ कुनै संस्थाले भने र उसले चाहिँ त्यो संस्थालाई चाहिँ हामीले जुन कृषि विकासको जुन जग्गा गयो तिनीहरू कृषि विकासका जुन पदाधिकारीहरू त्यहाँका चाहिँ सरहरूले के सोच्नु पर्थ्यो, त्यहाँको स्थानीयवासीहरूले पहिला हाम्रो बालबच्चालाई पढाउने ठाउँ, हाम्रो चाहिँ कृषि सम्बन्धी विद्याहरू पढ्ने ठाउँलाई तपाईँहरूले बनाइदिनुहोस्, त्यसपछि क्रिकेट मैदान बनाउनुहोस् भनेको भए अनि धुर्मुस सुन्तली होइन अहिलेको भनौँ स्थानीय सरकारको मुखामा बुझो लाग्थ्यो, त्यसले गर्न सक्दैन थियो। त्यस कारणले गर्दाखेरि म भन्न चाहन्छु आगामी दिनमा जुन प्रकारको क्रिकेट मैदान छ, आगामी दिनमा क्रिकेट मैदान भोलि वाद विवादमा आउन सक्छ, हिंसामा आउन सक्छ, एउटा आतङ्कमा आउन सक्छ। त्यो नहोस् भन्ने कुरा मेरो भावना हो। नबनाऊ, बनाउँदै नबनाऊ भनेर मैले भनेको होइन, तर बनाउनु पर्छ। बनाउनुभन्दा पहिला मैले कसैको जग्गा लिएँ भने, कसैको जग्गा लिएँ र मैले त्यो जग्गा लिएँ भने त्यसलाई मैले पैसा तिरेन भने त्यसले त मलाई बस्न दिँदैन। त्यस कारणले गर्दाखेरि हामीले बुझ्नु आवश्यकता छ। अहिलेको अवस्था पिँढीहरूले बुझ्नु आवश्यकता छ। तपाईँको घर, तपाईँको मुखमा क्रिकेट खाएर पेट भर्छ भने, फुटबल खेलेर पेट भर्छ भने तपाईँ फुटबलै खेल्नुहोस्, क्रिकेटै खेल्नुहोस्, घरमा गएर भात नखानुहोस्। म धुर्मुस सुन्तली फाउन्डेसनलाई भन्छु, धुर्मुस सुन्तलीलाई पनि भन्छु, तपाईँको छोरीलाई पनि धुर्मुस सुन्तली, तपाईँको छोरीलाई पनि क्रिकेट खान दिनुहोस्, भरेदेखि भात नखान नदिनुहोस्, भरेदेखि तरकारी खान नदिनुहोस्। त्यस कारणले म विनम्र अनुरोध गर्न चाहन्छु, हाम्रा बालबच्चाहरूले यहाँ कृषि उत्पादन गरेका हुन्छन्। हाम्रा अहिलेका लोकतन्त्र कि गणतन्त्रका शासक वर्गहरूले हाम्रो यहाँको चाहिँ कृषिमा उत्पादन गरेको तरकारी चाहिँ कोरोना भाइरस लगायो भनेर खाल्टो खनेर पुर्ने, अनि हाम्रो छिमेकी मुलुकबाट चाहिँ तपाईँको तरकारी टडक्क टडक राति ल्याउँछ, फलफुल टडक्क टडक ल्याउँछ।
होइन।
अनि हामी नेपाली जनताले उत्पादन गरेका कृषिबाट उत्पादन भएका चिजहरू चाहिँ हामीले खान नदिने हो भनेदेखि विदेशबाट पैसा, विदेशबाट चाहिँ तानाशाही गरेर चाहिँ व्यापार गराउने खेल गरिन्छ भनी म भन्न चाहन्छु कि धुर्मुस सुन्तली पनि एउटा चाहिँ भनौँ कस्तो प्रकारको भने माओवादीले 10 वर्षसम्म युद्ध गरेर गोली र बम पड्काएर जनतालाई तर्सायो। अहिले धुर्मुस सुन्तली फाउन्डेसनले के गर्यो भने एउटा आतङ्कको बिउ मचाएर राजनीतिकरण गरेर राजनीतिभित्र आतङ्क मचाउने कार्य गर्यो।
यो त नि जस्तो यो त नि, यो त छ नि,
यस्ता व्यक्तिहरू संस्थाहरूलाई फाँसी दिनुपर्छ। मेरो सोच त यिनीहरूलाई फाँसी हान्नुपर्छ। यी दलाल हुन्, यी दलालका गुन्डा हुन्, यी दलालका नोकरहरू हुन्, यी नोकरहरूलाई नेपालमा फाँसी हुनुपर्छ। त्यस्तैले गर्दा भ्रष्टाचार भएको हो। तपाईँ भ्रष्टाचार भयो भनेर भन्नुहुन्छ नि, यिनीले ब्रिफकेस लगेर मन्त्रीको क्वार्टरमा, प्रधानमन्त्रीको क्वार्टरमा, राष्ट्रपतिको क्वार्टरमा यिनीहरूले ब्रिफकेस बुझाउँछन् डलरमा।
जस्तो जस्तो
यो नेपाली आमा बुबाहरू त धेरै पैसा उठाएको छैन, यहाँ त छिमेकी मुलुकबाट अमेरिका भनौँ इन्डिया विभिन्न ठाउँबाट यिनले पैसा ल्याएर खाएका छन्। यी अभियन्ताहरू भन्ने तपाईँको यी अभियन्ताहरूको चाहिँ जुन प्रकारको अहिले तपाईँहरू खोज तलास गरेर हिँड्नुहोस् त, चिल्लो कारमा किन हिँड्ने, डर के अरे अरब अरबको चाहिँ बिल्डिङ बनाएका हुन्छन्, अनिखेरि हामी अभियन्ताहरू भनेर भन्छन् अनि ठुस ठुस गनाउँदै हिँड्छन् भनी त्यस्ता प्रकारका अभियन्ताहरू, त्यस्ता प्रकारका ठगहरूले गर्दाखेरि यो देशको संस्कार र संस्कृति, यो देशको स्वाभिमान, यो देशको चाहिँ मौलिकतालाई धक्का गर्ने काम अहिलेको वाम गठबन्धन सरकारले गरेको हो, नेपाली काङ्ग्रेसले पनि गरेको हो, अहिलेको राप्रपाले पनि गरेको हो।
होमबहादुर सर, होमबहादुर सर,
त्यस कारणले देशको स्वाभिमान र देशमा धक्का पर्ने काम गरिन्छ भनी म विनम्र अनुरोध गर्न चाहन्छु। धुर्मुस सुन्तली जस्तै फाउन्डेसनहरूले यो देशलाई गद्दार गरेको छ, यो देशलाई आतङ्कतिर लान खोजेको छ। धुर्मुस सुन्तलीले त्यो आतङ्कतिर नलगेको भएदेखि, त्यो जग्गाको लालपूर्जा सही देखाएको भए मैले फलान ठाउँमा दिएको छु भनेर म धेरै वाद विवादमा आएँ, म अब गर्न नसक्ने अवस्था आएँ भनेर मेयर साहबसँग गएर तपाईँले लाल पूर्जा चाहिँ जनताको अगाडि देखाइदिनु पर्यो भनेर हामीले यति मागेको हो नि त। धुर्मु सुन्तली फाउन्डेसनसँग हामीले डलर मागेको होइन, धुर्मु सुन्तली फाउन्डेसनसँग हामीले नोट मागेको होइन नि त।
होमबहादुर सर, जस्तो तपाईँहरूले कुरा गर्दै हुनुहुन्छ अहिले बल खान मिल्दैन, धान खान मिल्छ, भात खान मिल्छ भन्ने कुरा गर्दै हुनुहुन्छ, यो अलिक मूर्ख कुरा भएन र?
हामीले दिएका मूर्ख कुरा होइन। तपाईँको अन्न नभइकन तपाईँको शरीरभित्र क्रिकेट खाएर पेट अघाउँछ, म यो भन्न चाहन्छु। तपाईँले कति महिनामा कति ताली क्रिकेट खेलाउनुहुन्छ, त्यहाँबाट आए स्रोत कसले पाए त? अहिले खेलकुदमा यहाँ चाहिँ फुटबल छ, फुटबल ग्राउन्ड छ, तपाईँहरूले पनि देख्नु भएको छ। त्यहाँ वर्षको 1-2 ताली मात्र खेलाइन्छ। त्यो पैसा कहाँ गयो त? त्यो पैसा हामीले पायौँ, तपाईँले उपचारमा पाउनुभयो, मैले पाएँ उपचारमा, मेरा छोरी नातिहरू त्यहाँ खेल्न पाएका छन्। गरिबको छोराहरू कहिले पनि खेल्न पाउँदैनन्, यिनै तानाशाहीका यिनै गुन्डाहरूका सन्तान खेल्न पाउँछन्। भोलि धुर्मु सुन्तली फाउन्डेसनको धुर्मु सुन्तलीको छोरीले पनि त्यहाँ पाउँदिन। ल म लेखेर दिन्छु, धुर्मु सुन्तलीलाई चाहिँ एउटा नाम चलेको यो व्यक्तिलाई सिद्ध्याउनु पर्छ भनेर पनि यो रणनीति गरेको हुनसक्छ है। धुर्मु सुन्तली फाउन्डेसन बच, तिम्रो संस्था बचाउने हो भने तिमीले यो काम छोड्नुपर्छ, होइन भने त्यो जग्गा सही ठाउँमा छ भनेर देखाउन सक्नु पर्यो, होइन भने देखाउन सक्दैनौ भने काम अगाडि नबढाऊ। म बिन्ती भन्न चाहन्छु, तिमीले बनाउला, तर तिमीहरूले दरबार बनाउला, क्रिकेट बनाउला, तर माताले एक ताली आवाज उठाएर तानिन् भने यहाँ कोही पनि बच्नेवाला छैन। 90 सालको कुरा गर्नुहोस्, 72 सालको कुरा गर्नुहोस्, अनि 1 करोड 50 वर्षको युग अब विश्व जगतमा आउँदैछ, विश्व जगतमा आउँदैछ। मैले भनेको छु, यो महामारीको रोग आउनुभन्दा 5 वर्ष अगाडि भनेको थिएँ, कुनै पनि औषधिले उपचारले नथेक्ने रोग आउँछ भनेको छु। अब योभन्दा ठुलो महामारीको रोग अब आउँदैछ, अब कसैले पनि रोक्न सक्दैन, न डाक्टरले बचाउन सक्छ, न त कुनैका राष्ट्रले बचाउन सक्छन्, न त कसैले बचाउन सक्दैन। बचाउँछन् त भगवान्ले, सके भने, नसके भने यहाँ कसैले पनि बचाउनेवाला छैन।
हस् त, समय दिनुभयो संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद।